नमस्कार। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीका लागि यस च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। हामी निष्पक्ष समाचार तपाईहरू सामु ल्याउनेछौँ र खोज अनुसन्धानबाट हामी जानकारी तपाईहरूलाई दिनेछौँ। आज भने हामीले एउटा सनसनीपूर्ण जानकारी लिएर आएका छौँ, विज्ञापनले कसरी समाचारमा असर पार्छ भनेर। आज मिति 2076 साल श्रावण 17 गते नाम चलेका पुरै अनलाइन पोर्टलहरूमा छ्यापछ्याप्ती देख्नुभयो तपाईले एउटा विज्ञापन, त्यो हो समर्सबीको विज्ञापन। यसको पछाडि के राज छ त, जानौं यस जानकारीबाट। आज देशका प्रमुख अनलाइनहरूमा इन्टरस्टेसियल विज्ञापन देख्नुभयो होला। कुनै वेब पेज लोड हुनु अघि देखिने विज्ञापनलाई इन्टरस्टेसियल एड भनिन्छ। नेपालका केहीले चाहिँ यस्तो विज्ञापनलाई रोड ब्लक भन्ने गरेका छन्, जबकि प्राविधिक रूपमा रोड ब्लक एड भनेको वेब पेजका सबै स्टलहरूमा एउटै विज्ञापन देखिने गरी अरूलाई ठाउँ नै नदिनु हो। आज देखिएको समर्सबीको विज्ञापन र समाचार सेन्सर बीचको एउटा गजबको रोचक सम्बन्ध छ। विज्ञापन एप्पल साइडर्स समर्सबीको हो। समर्सबीलाई नेपालमा गोर्खा ब्रुअरीले उत्पादन गर्ने गर्छ। समर्सबी अघि गोर्खा ब्रुअरीको पनि यस्तै विज्ञापन तपाईहरूले देख्नुभएकै होला। यही गोर्खा ब्रुअरी सम्बन्धी केही समाचारलाई नेपालका प्रमुख मूलधारे र अनलाइन मिडियाहरूले सेन्सर गरेका छन्। के थियो समाचार? गोर्खा ब्रुअरी र कर उठाउने देशको सरकारी निकाय आन्तरिक राजस्व कार्यालयबीच धेरै पहिलेदेखि लफडा चलिरहेको छ। गोर्खा ब्रुअरी देशको बियर बजारको ठूलो हिस्सा ओगट्ने टुबर्ग, गोर्खा, कार्ल्सबर्ग लगायत बियर उत्पादन गर्ने कम्पनी हो। यसले कुल रु 1 अर्ब 44 करोड रुपैयाँ कर बुझाएको छैन। यो रकम भनेको पछिल्ला 5 वर्षहरूमा आन्तरिक राजस्व कार्यालयले निर्धारण गरेको जरिवाना र विलम्ब शुल्क सहित अन्त शुल्क मध्ये पर्छ। गोर्खा ब्रुअरीको बदनियत। गोर्खा ब्रुअरीको फ्याक्ट्री भएको ठाउँको आन्तरिक राजस्व कार्यालय भरतपुरले गएको जेठ 9 गते कुल रु 88 करोड 81 लाख अन्तशुल्क निर्धारण गर्दै प्रारम्भिक सूचना जारी गर्यो। त्यसले 10 दिनमा उत्पादन खेर गएको दावी गर्दै कम्पनी उच्च अदालत पोखरामा रिट दायर गर्न पुग्यो। पहिले भए यस्तै मुद्दामा कम्पनी सर्वोच्च अदालत र उच्च अदालत पाटनको हेटौँडा इजलासमा पुग्ने गर्थ्यो। यसपटक भने पोखराको उच्च अदालत किन? उच्च अदालत पोखराले क्षेत्र अधिकार मिचेको हो कि होइन भन्ने पनि प्रश्न उठ्यो। अदालतको अन्तरिम क्षेत्र अधिकार होस् कि नहोस्, रिट दायर भएको भोलिपल्टै जेठ 20 गते उच्च अदालतका न्यायाधीश रामचन्द्र यादवको एकल इजलासले आन्तरिक राजस्व कार्यालयको निर्णय तत्काल कार्यान्वयन नगर्न आपतकालीन अन्तरिम आदेश जारी गर्यो। असार 11 गते उच्च अदालतका न्यायाधीशद्वय जीवनहरि अधिकारी र नरबहादुर साईको इजलासले रिटको सुनवाई गर्यो र आदेश दियो, गोर्खा ब्रुअरीको यस्तै प्रकृति विवाद सर्वोच्च अदालतमा पनि विचाराधीन छ। त्यसैले सर्वोच्च अदालतबाट मुद्दाको अन्तिम फैसला नहुँदासम्म आन्तरिक राजस्व कार्यालयले निर्देशन कार्यान्वयन नगर्नु भन्ने निर्देशन दियो। सर्वोच्चले गर्यो यसरी बदर। श्रावण 7 गते उच्च अदालतको आदेश विरुद्ध आन्तरिक राजस्व कार्यालय सर्वोच्च अदालत पुग्यो। माग थियो यो अन्तिम आदेश बदर गरी पाऊँ। रिट दायर भएको भोलिपल्ट यो मुद्दालाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफ्नै इजलासमा सुनवाई गरे अनि यो अन्तरिम आदेशलाई निष्क्रिय पारिदिए। अन्तरिम राजस्व कार्यालय भरतपुर चितवनले जारी गरेको अन्तशुल्क निर्धारण आदेश विरुद्ध गोर्खा ब्रुअरीले क्षेत्र अधिकार नभएको उच्च अदालत पोखरामा रिट निवेदन दायर गरेको र उच्च अदालतले क्षेत्र अधिकार बाहिर गई आदेश गरेको ठहर प्रधान न्यायाधीशले आफ्नो आदेशमा गरे। न्यायाधीशहरूमाथि नै छानबिन। यति मात्र होइन, प्रधान न्यायाधीशको आदेशमा यो मुद्दा आपतकालीन अन्तरिम आदेश जारी गर्ने र उच्च अदालतका न्यायाधीश रामचन्द्र यादव र अन्तरिम आदेश जारी गर्ने जीवनहरि अधिकारी र नरबहादुर शाहीमाथि छानबिन र कारबाही गर्न भनिएको छ। उनीहरूलाई न्यायाधीश परिषद ऐन 2073 बमोजिम आवश्यक छानबिन र कारबाही गर्ने प्रयोजनका लागि उच्च अदालत पोखराले जारी गरेको अन्तरिम आदेशको प्रतिलिपि राखी न्याय परिषदमा पठाउन सर्वोच्च प्रशासनलाई निर्देशन दिएको छ।
के बुझ्नु जरुरी छ भने न्याय परिषदका अध्यक्ष प्रधान न्यायाधीश नै हुने गर्दछ। अन्य सदस्यहरू कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय मन्त्री भानुभक्त ढकाल, वरिष्ठ न्यायाधीश दीप कुमार कार्की, पदम प्रसाद वैदिक, रामप्रसाद सिटौला र सचिव देवेन्द्र राज ढकाल छन्। सर्वोच्चको आदेशसँगै गोर्खा ब्रुअरीसित कर नतिर्ने कुनै बहानाबाजी सकियो। विज्ञापनको लोभमा सेल्फ सेन्सरसिप। उपचार यति सरल छ, तर विज्ञापनको लोभमा सेल्फ सेन्सरसिप भने कडा छ। तपाईलाई सुसूचित गर्ने जिम्मेवारी बोकेको मिडियाहरू तपाई समक्ष यो जानकारी पुग्नबाट रोक्न खोज्दैछ। आजको युगमा यो सम्भव छ? सम्भव होस् या नहोस्, उनीहरूलाई आफूले पाउने विज्ञापनसँग मतलब छ। उनीहरूलाई डर छ कतै यो समाचार छापिएपछि आफूले पाउँदै गरेको विज्ञापनको भाग खोसिने त होइन। यस्तो अवस्थामा पनि केही मिडियाले भने यसबारे समाचार दिएका छन्। जस्तै हिजो मात्रै काठमाडौँ पोस्टको समाचार, Court orders Gorkha Brewery to pay rupees 871.4 million in excise duty in a week। कान्तिपुरमा पनि यो समाचार भेट्नुहुन्न तपाईँले। हिमाल खबर पत्रिकामा सुरुदेखि फलोअप, गोर्खा ब्रुअरीको 1.5 अर्ब विवाद र गोर्खा ब्रुअरी अन्तत शुल्क प्रकरण 88 करोड असुल्ने बाटो खुल्यो भन्ने शीर्षकमा रहेको छ। गुगलमा गोर्खा ब्रुअरी कर लेखेर सर्च गर्ने हो भने अरू नाम चलेका मिडियाहरूले भने यसबारे कुनै समाचार दिएन। प्रश्न उठ्न सक्छ किन?